नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम छ प्रश्नमा। म हुँ स्मृति। आजको छ प्रश्नमा हामी विशेष गरी संशोधन बिना निर्वाचनमा सहभागी हुँदै नहुने अडानमा देखिएको राजपा अन्तत निर्वाचनमा सहभागी हुने भएको छ। यद्यपि यो लोकतान्त्रिक पद्धतिलाई उसले समातेपछि धेरै सकारात्मक विश्लेषण भएका छन्, तर कतिपय स्थानमा टीका टिप्पणी पनि भएका छन्। अन्तिम समयमा राजपाले संविधान संशोधन बिनै कुन मुद्दालाई लिएर अथवा कुन सहमतिमा निर्वाचनमा जाने भयो त, शङ्का उपशङ्काहरू पनि उब्जिरहेका छन्। हामी आज यसै विषयमा केन्द्रित रहेर कुराकानी र विषय प्रसङ्गलाई जोड्नेछौँ। त्यसको लागि हाम्रो स्टुडियोमा विश्लेषक डाक्टर राजेश अहिराज हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अब केही समय अगाडि यहाँसँगै हामीले कुरा गरेका थियौँ, जस्तो त्यो बेलामा राजपा एउटा अडानमा थियो, संशोधन बिना त कुनै हालतमा पनि निर्वाचनमा जाँदैनौँ। यहाँले भन्नु पनि भयो त्यो निर्वाचनमा जानुको विकल्प राजपासँग छैन। त्यस्तै त्यस्तै परिणाम आयो, राजपाले अहिले संशोधनै नभए पनि होमिया छ निर्वाचनमा।
हो,
यो अहिलेको राजनीतिक परिस्थितिलाई यहाँले कसरी निहालिरहनु भएको छ?
हेर्नुहोस्, स्थानीय तहको निर्वाचनमा उपस्थित नभइकन प्रदेशको र अन्य निर्वाचनमा ती दलको भूमिका राम्रो हुन सक्दैन, किन आधार स्थानीय तह नै हो। त्यही भएर चाहिँ स्थानीय तहको निर्वाचनमा राजपा जान्छ भन्ने कुरा मलाई पहिलेदेखि नै यहाँकै कार्यक्रममा आग्रह गरेको थिएँ। अर्को पनि मैले के आग्रह गरेको थिएँ भने राजनीति गर्ने दलहरूको यदि धार, धारणा र धरातल तीनटा कुरा प्रष्ट छैन भने ती दल राम्रो मत ल्याउन सक्दैन। सांकेतिक उपस्थिति होला तर उल्लेख्य मत हुन सक्दैन। अहिले करिब करिब त्यही अवस्थामा राजपा पुगिराखेको छ। राजपा एकातिर सत्ताधारी दल पनि हो, अर्कोतिर सरकारकै विरुद्धमा आन्दोलन गर्ने दल पनि हो। एकातिर नेपाली काङ्ग्रेस र माओवादीले हामीसँग सम्झौता गरेर धोका दियो भनेर भनिराखेको छ, अर्कोतिर एमालेलाई लखेटिराखेको छ। अर्थात् अझ पनि राजपा राजनीतिक रूपबाट प्रष्ट हुन बाँकी छ,
यहाँले भने जस्तो धारणा र धरातल अझै उसको टुङ्गिएको छैन, यही हो भन्ने स्पष्ट छैन।
धरातल अझै टुङ्गेको छैन, अझै मेहनत गर्न बाँकी छ, अझै प्रष्ट हुन बाँकी छ, मुद्दाको चयन गर्न बाँकी छ, चेतना र उत्तेजना बीचको फरक छुट्याउन बाँकी छ, अझै पनि राजपाले थप एक्सर्साइज गर्न बाँकी छ।
यो राजपाको पाटो भयो। अब सत्तारूढ दलकै पनि दुईवटा धारणा आयो संशोधनको विषयलाई लिएर। अब जस्तो असफल भइसकेपछि भारत भ्रमणमा औपचारिक रूपमै प्रधानमन्त्रीले बोल्नै नहुने कुरा बोलिदिनु भयो संशोधनको विषयलाई लिएर, फेरि संशोधन गराउँछौँ भन्नुभएको छ। यता माओवादी केन्द्रले त्यसको विरोध गरेको जस्तो पनि देखाइरहेछ। अब साँच्चै विरोध गरे हो अथवा गर्नकै लागि देखाउनको लागि विरोध गरे हो, तर अहिले विरोध गरिरहेछ। अब यो अवस्थामा चाहिँ यहाँनिरको जुन चुरो कुरा हो, ठेट राजनीतिक सहमति अथवा कस्तो किसिमको रणनीति बनाइरहेछन् माओवादी केन्द्र, नेपाली काङ्ग्रेस र राजपाले। एक त अब तिनटै दल मिलेर संशोधन संविधानमा लैजाने, विधेयक पास नभएपछि प्रधानमन्त्रीले औपचारिक धारणा त्यता दिने, यता माओवादी केन्द्रले विरोध गर्ने, राजपाले पनि त्यसको जिम्मेवारी हामी छैनौँ, हामीले त्यो माग गरे होइन भनिरहेछ।
हेर्नुहोस्, पहिलो कुरा त यहाँबाट के प्रश्न गरौँ भने नेपालका समस्या जुन नेपालीहरूले मात्र समाधान गर्न सक्छ ती विषयवस्तु, डोमेस्टिक पोलिटिक्सका विषयवस्तु, हाम्रा घरेलु राजनीतिका विषयवस्तु हामी आफू माझ मात्रै छलफल गरौँ, त्यसका निकास निकालौँ र त्यो हरेक कुराहरू साँधभित्र होस् भन्ने कुरा हरेक नेपालीको चाहना हुनु स्वाभाविक हो।
कस्तो खेल हो यो?
यो हरेक मुलुकका प्रत्येक नागरिकसँग यही चाहना हुन्छ। तर संविधान संशोधन सफल हुँदा वा असफल हुँदा नेपाली काङ्ग्रेसले मधेसलाई अथवा नेपालका नागरिकलाई वा नेपाली दललाई कुनै कमिटमेन्ट गर्नुको साटो अन्यत्र कमिटमेन्ट गरिराख्दा काङ्ग्रेसकै छवि खराब हुने हो, काङ्ग्रेसप्रति नै मान्छेको शङ्का उपशङ्का उब्जिने हो, त्यसको क्षति त्यही दलले बेहोर्ने हो। भारतले नेपालमा शान्ति, विकास, सद्भाव होस् भन्ने चाहना राख्नु स्वाभाविक हो, तर उसले चाहना राख्दै नराख्दै, उसले सोध्दै नसोध्दै आफ्ना कुराहरू त्यो पोख्नु त्यो चाहिँ अलि भ्रमणका तयारी पुगेन कि भन्ने कुराको सङ्केत पनि हो। जाने मिति चाहिँ हतार हुने तर के के कुरा गर्ने भन्ने कुरा चाहिँ तयारी नहुने, त्यसको यो सङ्केत पनि हो।
अब जसरी यसलाई देखाइया छ नि, अब तयारी नपुगेको र बोल्नै नहुने कुरा बोलियो भने, तर प्रधानमन्त्री फर्केर आएपछि चाहिँ एउटा रणनीतिक हिसाबमै यो बोलेको हो भनेर स्पष्टीकरण पनि दिनुभएको छ। यहाँनिर अब उता सुषमा स्वराजसँगको भेटसँगै राजपाले संशोधन बिनै पनि निर्वाचनमा जान्छु भनेर सहमति जनाएको अवस्था छ। अब यो अवस्थामा भारत, नेपाली काङ्ग्रेस र राजपा
हेर्नुहोस्, संविधानको संशोधन र स्थानीय तहको निर्वाचन यो दुवै बीच कुनै नाता पर्दैन। यी फरक फरक राजनीतिक क्रम हुन्। संविधान संशोधन पटक पटक भइरहने कुरा हो। जनताले चाहेको बेलामा मुलुकको शान्ति, अखण्डता र विकासका निमित्त अपरिहार्य हुँदाखेरि जति पटक पनि गर्न सकिन्छ, त्यो एउटा फरक प्रक्रम हो र स्थानीय तहको निर्वाचन एउटा फरक प्रक्रम हो। त्यसैले संविधान संशोधनलाई स्थानीय तहसँग जोड्ने वा संविधान संशोधन भएन भने म भात खाँदिनँ, म तलब लिँदिनँ भन्ने कुराहरू गर्ने यो बाल राजनीति मात्रै हो। राजपाले जुन खालको अडान लिएको थियो त्यो त्यति ठिक थिएन, मैले यसअघि पनि भनेको थिएँ। अर्को कुरा, संविधान संशोधनको प्रस्ताव फेल हुँदा राजपा जितेको हो, किनभने राजपासँग जम्मा 24वटा मत थियो। 24वटा मत भएको पार्टीले 347 मत आफ्नो विचारको पक्षमा ल्यायो, अर्थात् 14.5 गुणा बढी मत ल्यायो।
बहुमत त ल्यायो
त्यो राजपाको पहिलो जित हो। दोस्रो जित, आफ्नो मुद्दालाई नेपाल सरकारको मार्फतले संविधानमा दर्ता के संशोधनमा दर्ता गराउने, अर्थात् त्यो प्रस्ताव नेपाल सरकारको थियो, राजपाको थिएन। र जसको प्रस्ताव हुन्छ जित र हार उसैको हुन्छ। अर्थात् संविधान संशोधन फेल हुँदा नैतिकताको आधारमा नेपाली काङ्ग्रेसको प्रधानमन्त्रीजीले राजीनामा गर्नुपर्थ्यो, भ्रमणको तयारी होइन।
एकदम।
तर यो प्रस्ताव सरकारको भएकोले हार सरकारको हो, राजपाको होइन। तेस्रो कुरो, न्यायालयमा मुद्दाको फैसला हुँदा कुनै एउटा पक्ष विजित हुन्छ वा एउटा पक्ष पराजित हुन्छ, तर मिसिल लिएर जाँदैन, मिसिल न्यायालयभित्रै बस्छ। ठिक त्यस्तै संविधान संशोधनका विषयवस्तु जुन लिपिबद्ध भयो, जहाँ छलफलका विषयहरू भए, ती कुराहरू संसदभित्रै बस्यो, नेपाल सरकारकै सम्पत्तिको रूपमा बस्यो। राजपाका मुद्दाहरू लिपिबद्ध भए, सूचीकृत भए। यसरी राजपा चाहिँ संविधान संशोधनको प्रस्तावको मार्फतले तीन तीन ठाउँमा विजित भएको छ र यो सकारात्मक कुरा हो।
अहिलेको पछिल्लो परिष्कृत राजनीतिक स्थितिले प्रदेश नम्बर 2 को चुनावमा कस्तो प्रभाव पार्ला?
म अघि पनि यहाँलाई आग्रह गरेँ कि राजपालाई थप मेहनत गर्न जरुरी छ। मित्र र शत्रुको पहिचान गर्न सकिराखेको छैन, मुद्दाको पहिचान गर्न सकिराखेको छैन, निर्वाचनमा एउटा राष्ट्रिय नारा दिनुपर्ने त्यो दिन सकिराखेको छैन। राजपाले अझै पनि थप मेहनत गर्नुपर्ने पुगिराखेको छैन। ढुङ्गे युग जस्तो चिमोट्ने, लखेट्ने, काउकुती लाउने कामहरू गरेर राजपाले अझै पनि कता न कता राजनीतिक पूर्व तयारी नपुगेको हो कि भन्ने सङ्केत देखाइराखेको छ। 21औं शताब्दीमा आएर कुनै दललाई लखेटेर विचारलाई लखेटिन्छ? सबैलाई थाहा छ मधेससँग जम्मा 4वटा सरकारी सम्झौता भएको छ। त्यो 4वटै सरकारी सम्झौता गर्ने दल नेपाली काङ्ग्रेस हो, त्यसको हस्ताक्षर गर्ने एउटा पक्ष नेपाली काङ्ग्रेस हो। सबैलाई थाहा छ विगत 2 वर्षदेखि काङ्ग्रेस र माओवादीको संयुक्त सरकारले कहिले प्रचण्डजीले हस्ताक्षर गर्नुभएको छ राजपासँग, मधेसी दलसँग, कहिले देउवाजीले गर्नुभएको छ, तर बुँदा तिनै हुन्, सम्झौता तिनै हो। अर्थात् राजपा मार्फत मधेसलाई धोका दिने काङ्ग्रेस र माओवादीलाई स्वागत गर्ने, अमुक दललाई लखेट्ने, यसरी जनता झुक्क्याएर राजनीति हुँदैन। जनता सचेत भइसकेको छ। तपाईँ विचारको राजनीति गर्नुहोस्, मुद्दाको राजनीति गर्नुहोस्, जनतालाई कन्भिन्स गर्ने राजनीति गर्नुहोस्, जनतालाई उत्तेजनामा ल्याउने
अहिलेको अवस्थामा राजपाको मित्र को हो, शत्रु चाहिँ को हो?
काम राम्रो होइन। हेर्नुहोस्, राजनीतिमा विचारलाई नै अगाडि सार्दाखेरि जुन दलले जसरी सम्झौता गरेको छ, जसरी लागू गरेको छैन, त्यो अनुसारको व्याख्या हुनुपर्छ। मधेसबाट 55 स्थान ल्याउने नेपाली काङ्ग्रेसले मधेसका लागि के के गर्यो, एमाले के के गर्यो र मधेसबाट 12 स्थानमा विजित भएको माओवादीले के के गर्यो र राजपा स्वयंले के के गर्यो, त्यसरी बुद्धागत रूपमा प्रस्टिनु पर्थ्यो। राजपाले भन्न सक्नु पर्थ्यो कि कार्यपालिकामा मधेसका निमित्त हामीले यो यो गर्यौँ, काङ्ग्रेसले यो गर्यो, एमाले यो गर्यो, माओवादीले यो गर्यो, यिनीभन्दा हामी बढी गर्यौँ। अर्थात् पत्रकारिता क्षेत्रमा, तपाईँको कार्यपालिकाको क्षेत्रमा र अरू क्षेत्रमा, शिक्षा, स्वास्थ्य, महिला, बाढी पीडितदेखि लिएर अरू क्षेत्रमा अमुक अमुक क्षेत्रमा अमुक अमुक काम हामीले गर्यौँ, अमुक काम हामीलाई फलानुले गरिदिएन।
भनेर छुट्याउनु पर्थ्यो। तर समग्रमा जसले लिखित रूपमा धोका दिएको छ त्यो मित्र हुने र कोही व्यक्ति विशेष अथवा कसैको बोली मन परेन भनेर त्यो सिङ्गो दल नै शत्रु हुने, यसरी राजनीति गर्दाखेरि यसले हिंसा जन्माउँछ र गणतन्त्रले हिंसात्मक राजनीतिको परिकल्पना गर्दैन। जनता सचेत छ।
राजपाको अध्यक्ष मण्डलभित्रकै एक शीर्ष नेताले प्रधानमन्त्री भारत भ्रमणमै रहँदाखेरि जुन अभिव्यक्ति उहाँले दिनुभयो त्यस लगतै उहाँले एउटा औपचारिक अभिव्यक्ति दिनुभएको छ। केही न केही सहमति त हामीको बीचमा भएको छ होला नि, त्यसकारण नै यस किसिमको वातावरण सृजना भएको छ, त्यसकारण हामी निर्वाचनमा जानको लागि सहमति बन्या भएको छ, सहमत भएको छौँ भन्नुभएको छ। अब के हुन सक्छ त्यो सहमति? स्पष्ट राजपाले पारेको छैन अझै पनि।
हेर्नुहोस्, मैले अघि पनि यहाँलाई दोहोऱ्याएँ कि धार, धारणा र धरातल प्रष्ट हुनुपर्छ। सार्वजनिक जीवन बिताएका नेताजीहरूले, जनताप्रति के अरे उत्तरदायित्व बोकेका नेताजीहरूले कन्फ्युजनको पोलिटिक्स गरिदिनु हुँदैन। केही न केही सम्झौता भएको छ भन्नु हुँदैन, यो सम्झौता भएको छ भन्नुपर्छ।
त्यसको असर अब राजनीति, समग्र राजनीतिमा मात्रै होइन, स्वयं त्यो दलको तल्लो स्तरमा अब आफ्ना कार्यकर्ताहरूमा पनि परिरहेछ। जस्तो अब राप्रपाकै कार्यकर्ताहरू पनि यतिखेर त्यस किसिमले चाहिँ अलमल देखिया छ। अब मुख्य केन्द्रले चाहिँ कुन धार पक्रिएको हो, अब यसलाई कसरी बोल्ने, त्यस किसिमको अलमलता देखिया छ नि कार्यकर्तामा पनि
हो हो, तर म चाहिँ के कुरामा खुसी छु भने राजपा चाहिँ निर्वाचनमा गयो, किनभने लोकतान्त्रिक पद्धति भएको मुलुकमा फलानु दल निर्वाचनमा जान्छ कि जाँदैन भन्ने प्रश्न आफैमा हास्यास्पद प्रश्न हो। म लोकतन्त्र स्वीकार गर्छु तर म निर्वाचनको बहिष्कार गर्छु भन्नु यो लज्जास्पद जवाब हो। तर अब म निर्वाचनमा जान्छु भन्ने चाहिँ असाध्यै सकारात्मक कुरा हो जुन राजपाले गर्दैछ। संविधान संशोधनको प्रस्ताव फेल भए पनि पास भए पनि त्यो एउटा राजनीतिक एक्सर्साइज हो। यो पटक भएन अर्को पटक प्रयास गरिन सक्छ। त्यही भएर यो दुइटै बीच कुनै नाता छैन स्थानीय तहको निर्वाचन र
भन्या छ। अब यतिखेर भने पनि छ मङ्सिरमा चाहिँ नि फेरि यो संशोधनको विषय हामी उठाउँछौँ। अहिले तत्कालको लागि लोकतान्त्रिक पद्धतिमा हामी जानको लागि मात्रै यसलाई स्थगित गरे जस्तो हो, तर मङ्सिरमा संशोधनको विषय लिएर फेरि राजपा आन्दोलनलाई निरन्तरता दिन्छ अहिलेको भन्या छ।
ठिक छ।
अब मङ्सिरमा चाहिँ राजपाले यदि संशोधन चाहने नै हो, राजपाको मात्रै विचारको कुरा गर्नुपर्दा है, अब राजपाले चाहिँ अहिलेसम्म संशोधन बिना नेपाली जनताको हक अब भनौँ न सुरक्षित हुने अवस्थै छैन भनिरहेछ, त्यस किसिमले वकालत गरिरहेछ। यदि त्यो कुरालाई मान्ने हो र उसले त्यही धारलाई पक्रने हो, त्यो अडानलाई पक्रने हो भने चाहिँ मङ्सिरमा उसको रणनीति कस्तो हुनुपर्छ अथवा कस्तो बनाउला, के आकलन गर्न सकिन्छ?
हेर्नुहोस्, संविधान संशोधनको विषयवस्तु उहाँले जसरी उठाइराख्नु भएको छ, अब राजपाले दफावार रूपबाट प्रस्ताउनुपर्छ कि भाषासँग सम्बन्धित विषयवस्तु उहाँले किन उठाउनु भएको र त्यसको प्रभाव के हुन्छ, संशोधन भयो भने के हुन्छ, भएन भने के हुन्छ। भाषाको राजनीति गर्नेहरूमध्ये 99% छोराछोरीहरू अङ्ग्रेजी पढ्दैछ। अधिकांश नेताका सन्तानहरू काठमाडौँमा बोर्डिङ स्कुलमा टाई लाएर पढ्दैछ। उनले हाम्रा सन्तानलाई मातृभाषामा पढ भन्दैछ। यो ठिक हो कि होइन उहाँले प्रस्ताउन सक्नुपर्छ। सीमाङ्कनको कुरा गरिराख्दा आफ्नो क्षेत्र, आफ्नो निर्वाचन क्षेत्रको विकास गर्न नसक्नेले मलाई यो गाउँ काटेर देऊ र मलाई त्यो गाउँ काटेर देऊ भन्ने हैसियत राख्छ कि राख्दैन, बिस्तारै बिस्तारै त्यो पनि प्रस्ताउनुपर्छ। र आफ्ना उठाएका एजेन्डाहरूमध्ये जनता केन्द्रित एजेन्डा कति हो र नेताजी केन्द्रित एजेन्डा कति हो त्यो पनि छुट्याउनुपर्छ। र यो कुरा अब नेपाली सञ्चार माध्यमले छुट्याउँदै जानेछ र जनतालाई प्रस्टिने मौकाहरू पाउँछ।
अब यहाँ भर्खरै मात्रै तराईका विभिन्न जिल्लाबाट फर्कनु भएको छ। जुन हिसाबले बाढीले प्रभाव पारेको छ, बाढी पीडितहरू त्यहाँ अझैसम्म पनि उचित राहत र व्यवस्थापनको अभावमै बाँचिरहेको अवस्था छ। के देख्नुभयो पछिल्लो यहाँले त्यहाँ कुनै उद्धारका अथवा व्यवस्थापनका लागि केही प्रयासहरू भएका छन् कि छैनन्? कस्तो छ राजनीतिक दलको उपस्थिति?
हेर्नुहोस्, असाध्यै पीडादायक स्थिति छ। त्यो कुनै दल कुनै जात डुबेको होइन, सिङ्गो नेपाल डुबेको हो। किनभने मधेसमा अथवा नेपालको कुनै एउटा जिल्ला डुबिराख्दा बाँकी जिल्लाका नागरिकहरू यदि असल नागरिक हुन् भने ऊ चाहिँ शान्तिपूर्ण जीवन बिताउन सक्दैन, आफ्नै अङ्ग हो मधेस।
त्यही भएर मधेसमा जसरी डुबान भयो र जुन खालको राहत वितरण भइराखेको छ र जसरी त्यहाँको प्रहरी प्रशासन र राज्यको उपस्थिति छ, यो असाध्यै चिन्ताजनक स्थिति छ। नागरिकको विश्वास राज्यमाथि उठ्दै गएको छ र नेताहरूमाथि आक्रोश बढ्दै गएको छ। राज्यमाथि विश्वासको कमी हुँदै जानु र नेतामाथि आक्रोश बढ्दै जानु यो फरक खालको राजनीतिलाई बल पुर्याउन सक्छ। त्यतापट्टि चाहिँ गम्भीर हुन जरुरी छ। म चाहिँ व्यक्तिगत रूपमा असाध्यै पीडा बोध गरेर फर्केको छु। त्यहाँको बाढी पीडितहरूको स्थिति, त्यहाँको पारिवारिक अवस्था, उनका जीवनयापन, अझै पनि एक छाक खान पाएका नपाएका थुप्रै बाढी पीडितहरू छन् मधेसमा।
नेपालका राजनीतिक दलहरूले प्राकृतिक विपद अथवा कुनै पनि यस किसिमका विपदहरू आइलाग्दाखेरि जनता सामु कसरी प्रस्तुत हुने त, जनताको मुख्य मुद्दा के हो र त्यसलाई कसरी राजनीतिक मुद्दामा परिणत गर्ने त भन्ने कुरा अझै पनि बुझ्न नसकेको अवस्था हो।
राजनीति र मानवतामा मानवता माथि हुन्छ। जब मानवीय सङ्कट हुन्छ त्यतिखेर राजनीति गरिदिनु हुँदैन। सबै दल, चाहे उनका कार्यक्षेत्र त्यो ठाउँमा होस् या नहोस्, सबै दलले नेपाली पीडित भएको छ भन्ने सोचेर दुई पाइला अगाडि बढ्न जरुरी छ। हामी कहाँ के देखियो भने कसको क्षेत्र डुबेको छ, कुन प्रदेश डुबेको छ, कसरी डुबेको छ, त्यो कुराहरूले पनि असर गर्यो। त्यति मात्र होइन, तपाईँ सम्झिनु न, स्थानीय तहको निर्वाचन एकै चरणमा भइदिएको भए प्रदेश नम्बर 2 मा स्थानीय सरकार बनिसकेका हुन्थ्यो, उनका आफ्नो बजेट भइसकेका हुन्थ्यो। यो बाढी पीडितमा स्थानीय जनप्रतिनिधिले आफ्ना ती बजेट परिचालन गरेर राहत दिन सक्थ्यो। एकै चरणमा निर्वाचन हुन नदिएर प्रदेश नम्बर 2 को बाढी पीडितलाई थप पीडामा दिने पनि छन् नि राजनीति गर्नेहरू।
समय यस्तो छ, अवस्था यो अवस्था भएको बेलामा अझै दुई चरणमा गरिदिएपछि त्यहाँ
होइन, पहिलो चरणमा जतिखेर निर्वाचन भयो त्यतिखेर नै निर्वाचन सकेको भए आज प्रदेश नम्बर 2 को जुन जुन ठाउँ डुबानमा छ हरेक ठाउँमा स्थानीय सरकार बनिसकेको हुन्थ्यो, हरेक ठाउँमा बजेट परिचालन भइसकेको हुन्थ्यो, हरेक ठाउँमा आफ्नै साधन स्रोतले उद्धार गर्न सक्ने स्थिति भइसकेको हुन्थ्यो। तर त्यो निर्वाचन हुन नदिएर, स्थानीय सरकार बन्न नदिएर, बजेट परिचालन गर्न नदिएर आफ्नै नागरिकलाई डुबानमा ल्याउनेहरूलाई पनि त्यही क्षेत्रका मान्छेले नेता मान्नुपर्ने भएको छ। तर कोर्स करेक्सन हुन्छ। मलाई विश्वास छ कि अब प्रदेश नम्बर 2 मा नागरिकहरूले कोर्स करेक्सन गर्छ।
अब मधेसमा विशेष गरी तराई मधेस इलाकामा चाहिँ नि दलहरूले यस किसिमले निषेधको राजनीतिलाई निरन्तरता दिने हो भने चाहिँ, जस्तो यहाँले अघि अलिकति भनी पनि हाल्नुभयो, त्यहाँ फरक किसिमको एउटा छुट्टै किसिमको राजनीति सुरु हुन्छ है, त्यस किसिमको चेतावनी छ। अब यो निरन्तरता रह्यो भने, निषेधको राजनीति निरन्तर भइरह्यो भने चाहिँ यहाँले भनेकै जस्तो त्यो राजनीति कस्तो खालको राजनीति सुरु हुने खतरा छ, कतिसम्मको?
हेर्नुहोस्, नेपालमा विक्रम सम्वत 2015 सालमै मधेसी जनक्रान्तिकारी दल खुलिसकेको स्थिति तपाईँलाई थाहै छ। 63 सालमा जयकृष्ण गुरुजीहरूले स्वतन्त्र मधेसका कुरा गरेको तपाईँलाई थाहा छँदैछ। 68देखि सीके राउतले मधेसीहरू नेपालमा रहन्जेल न्याय पाउँदैन भन्दै आएको कुरा तपाईँलाई थाहा छँदैछ। मधेसको नागरिकसँग अप्सन छ। त्यही भएर ठुला दलले र सरकारले कि त समान अनुभूति, इम्प्याथी दिन सक्नु पर्यो, होइन भने मधेसमा फरक खालको राजनीति हुन सक्छ। खास गरेर यस्तो मानवीय सङ्कट परेको बेलामा राज्यको उपस्थिति नहुनु, नेताजीहरूको उपस्थिति नहुनु, यस्तो मानवीय सङ्कटमा जनतालाई त्यत्तिकै डुब्न दिने, मर्न दिने, दुःखमा भोकले मर्न दिने, रोगले मर्न दिने स्थिति छोडिदिने हो भने मधेसका नागरिकहरूको राज्यप्रतिको जुन खालको एउटा विश्वास छ, अपनत्व छ, त्यसमा कमी हुँदै जान्छ। यो राष्ट्रिय एकताको हितमा होइन।
सबै राजनीतिक दलले यतिखेर प्रदेश नम्बर 2 मा पहिलो दल बन्ने भनेर आफ्नो मुख्य लक्ष्य यतिखेर राखेका छन्। नेपाली काङ्ग्रेसको दाबी त्यही छ। जस्तो अहिले संशोधनको मुद्दालाई उसले जसरी चाहिँ नि हेरिरहेछ, जुन किसिमले देखाइरहेछ, दर्शाइरहेछ, त्यसले चाहिँ नि नेपाली काङ्ग्रेसको त्यो छर्लङ्ग छ। एमाले नेताहरू पनि त्यस किसिमले नै लबिङ गरिरहेको अवस्था छ, राजापाले त गर्ने नै भयो। अब यो अवस्थामा ठेट त्यहाँका मधेसका जनताहरू चाहिँ मधेस प्रदेश नम्बर 2 ले चाहिँ के चाहन्छ?
हेर्नुहोस्, निर्वाचन त खोजेकै हो, त्यसमा शङ्का भएन। अर्को कुरा, स्थानीय तहमा हरेक जिल्लामा 7वटा 8वटा रेडियो परिचालनमा छ।
पत्र पत्रिका छ र राष्ट्रिय स्तरका सञ्चार माध्यम टेलिभिजनहरू। त्यति मात्र नभएर मधेसका युवाहरू जुन विदेशिएका छन् श्रम गर्न, उनले आफ्नो घरमा एन्ड्रोइड मोबाइल दिएको छ जुन फेसबुकबाट कनेक्टेड छ, सामाजिक सञ्जालबाट कनेक्टेड छ। त्यही भएर कोही नेताले म सबै कार्यकर्तालाई हात्ती किनिदिन्छु भनेर भन्न पाउँछ, तर जनताले विश्वास गर्छै गर्दैन। कुनै दलले 3 वर्षदेखि झुकाइराखेको दलले अबको मङ्सिरमा संविधान संशोधनको प्रस्ताव राखौँला भन्न पाउँछ, जनताले विश्वास गर्छै गर्दैन। 63देखि लिएर 74सम्म म मधेसको नाममा काम गर्दैछु भनेर टाउकोमा सिङ बाँधेर हिँड्नेहरूलाई जनताले विश्वास गर्छै गर्दैन। जनता सचेत भएको छ। यो झुक्क्याउने राजनीति गर्नेहरूले अब झुक्किने बेला भएको छ। त्यही भएर कठिन छ भन्न कि परिणाम के होला।
सबै दलको लागि त्यत्तिकै चुनौतीपूर्ण छ अहिले।
छ।
हुन्छ, यहाँको यो महत्त्वपूर्ण समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, हामीसँग यतिखेर विश्लेषक डाक्टर राजेश अहिराज हुनुहुन्थ्यो। उहाँसँग विशेष गरी अहिलेको यो परिष्कृत राजनीतिक अवस्थामा केन्द्रित रहेर कुराकानी र विषय प्रसङ्गलाई जोड्यौँ। यो सँगै आजको लागि कार्यक्रम छ प्रश्नको समय सकिएको छ। न्युज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।